किन आउँछन् होला बचेरा अन्डा बाहिर, किन आउँछन् होला बचेरा अन्डा बाहिर, कहिले होलान् पिजडाबाट परिन्दा बाहिर। किन आउँछन् होला बचेरा अन्डा बाहिर, कहिले होलान् पिजडाबाट परिन्दा बाहिर। दुःखले नै पाल्यो पोस्यो अभिभावक जस्तै, दुःखले नै पाल्यो पोस्यो अभिभावक जस्तै, सायदै निस्केका होलान् भ्रमको फन्दा बाहिर, कहिले होलान् पिजडाबाट परिन्दा बाहिर, किन आउँछन् होला बचेरा अन्डा बाहिर। सम्पूर्ण गजल पारखी गजलीय मनहरू, तपाईँहरूले यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनिरहनु भएको छ र सामाजिक सञ्जालबाट हामीलाई हेरि पनि रहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथीहरू भावना पाठक, जनता रैका र म कार्यक्रम प्रस्तुता कपिल अन्जान उपस्थित भइसकेको छु। मैले कार्यक्रमको सुरुवातमा एउटा गजल वाचन गरेर तपाईँहरूलाई आजको गजलमय रातको दैलो उघारिसकेको छु। त्यस्ता होनहार व्यक्ति जो निकै लामो समय गजलको क्षेत्रमा लाग्दै आउनुभएको छ, तपाईँहरूले चिन्ने नाम विक्रम शिशिर आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। निकै लामो प्रवासको जीवन उहाँले भोगिसक्नु भएको छ। उहाँसँग थुप्रै अनुभवका खानीहरू छन्। हालको बसाइ कोहलपुरमा छ। उहाँको स्थायी बसोबास बाँसगढी नगरपालिका वडा नम्बर 1 सल्यानमा पर्छ, भेरीगङ्गा।
भेरीगङ्गा।
हुन त त्यो चेपाङ बस्ती बाँसगढी, यता बाँसगढी पऱ्यो, उतापट्टि भेरीगङ्गा।
हजुर।
ओके, सुर्खेतमा, सुर्खेत सल्यान र बर्दियाको सिमाना पर्छ त्यो।
हजुर।
सम्यक बस्ती तिनवटा सङ्गम थलोमा पर्ने ठाउँ चेपाङ बस्ती। वारिपारीको भूगोल छ, वारी बर्दिया, पारी सुर्खेत र अलिकति पूर्व गयो भने सल्यान पर्छ। सुर्खेतका स्रष्टा, उहाँको सुर्खेतको थलो अहिले नाम मात्रै छ तर कर्मथलो कोहलपुरमा छ। विक्रम शिशिर आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। विक्रमजी, यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम गजलमय रातमा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम आराम।
तपाईँसँगको मेरो दोस्ती पनि झन्डै दशकौँ लामो भइसक्यो।
हजुर।
त्यसमा तपाईँका गजलका शेरहरू र तपाईँको आवरण कलादेखि म चाहिँ एकदमै प्रभावित, मलाई त्यति मन पर्छन्। खासमा यसरी तपाईँकै अगाडि तपाईँको रचना मन पर्छन् भन्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ? एउटा सर्जकलाई।
खुसी पनि लाग्छ, खुसी पनि लाग्छ अनि प्रेरणा पनि हो। एउटा सर्जकलाई कसैले प्रशंसा गरिदियो, उसको रचनालाई मन पराइदियो भने उसले आउने अरू सिर्जना पनि त्योभन्दा परिष्कृत गरेर आउन सक्छ। यसले गर्दाखेरि खुसी लाग्छ।
तपाईँ पहिलोपटक कोहलपुरमा कति सालमा आउनुभयो सुर्खेतदेखि? या सम्झनुहुन्छ त्यस्तो कि?
म करिब 44 सालतिर आएँ।
कति? 44 सालतिर आउनुभयो भने त्यति बेला पहिलोपटक तपाईँ आउँदा कोहलपुरमा केमा आउनुभयो, कसरी हिँडेर आउनुभयो या बस गाडीहरू लाग्थ्यो?
हजुर। त्योभन्दा पहिला म चाहिँ हात्तीसार चितवनसम्म त गाडीहरूमा आउँथेँ। अब एकचोटि 44 सालमा के भइदियो भने म एकजना साथीसँग ताराताल जानुपर्ने भयो र उहाँको साइकल थियो। म बबईदेखि कोहलपुर हुँदै अनि जमुनी हुँदै अनि बलाइगाउँ हुँदै अनि त्यसपछि फुटा गुलरिया हुँदै खैरापुर हुँदै अनि ताराताल पुगेको थिएँ।
साइकलमै आउनुभयो? भनेपछि त्यति बेला तपाईँ त्यति बेलाको बाटोको एक्सेस कस्तो थियो?
बाटो त त्यति बेला अब हात्तीसार चिसापानीदेखि मासतिर सबै ग्राभेल थियो। त्यसपछि यता आएपछि एकदम म त्यो पिच बाटो त अलिकति त देखिसकेको थिएँ। जब कोहलपुर आएर चौरा देखेँ नि, म एकदम अनौठो लाग्यो त्यो कोहलपुर स्मारक थियो नि, पञ्चायत रजत जयन्ती भन्ने, त्यो हेरेर एकदम अनौठो लाग्यो, बाफ कस्तो भयङ्कर जस्तो लाग्यो कि मलाई।
हो।
त्यो चाहिँ एकदम अविस्मरणीय छ।
अनि हामी पहिला केही गजल सुन्छौँ, त्यसपछि तपाईँसँग अन्तरङ्ग हुन त केही वर्ष अगाडि, वर्षौँ अगाडि भन्छु म चाहिँ, तपाईँसँग बसेर गजलमय रातमा पनि हामी भलाकुसारी गरिसकेका छौँ।
हजुर।
एउटा गजल सुन्छौँ तपाईँको हामी। शीतका फुल तपाईँको गजल सङ्ग्रह पनि प्रकाशित भइसकेको छ।
हुन्छ। हजुर।
सयौँभन्दा बढी तपाईँले आवरण बनाइसक्नु भएको छ सङ्ग्रहहरूमा, त्योभन्दा बढी त वाल पेन्टिङ गरिसक्नु भएको छ।
हजुर।
अनि तपाईँको थोरै केही अन्तरङ्ग कुराकानी गरौँ, त्योभन्दा अगाडि हामी गजल सुनौँ।
गजल म यसरी सुरु गर्छु। जो आँखामा गाजलको धार हुन्छ, जो आँखामा गाजलको धार हुन्छ, त्यही त सबैभन्दा होसियार हुन्छ।
जो आँखामा
जस जसले निभाउँछन् हर कर्तव्यहरू, जस जसले निभाउँछन् हर कर्तव्यहरू, त्यही त प्यारको दावेदार हुन्छ, जो आँखामा गाजलको धार हुन्छ।
हर
जाँदैछ ऊ गजल सुनाउन सिमानामा जाँदैछ ऊ गजल सुनाउन सिमानामा, गर्दनमा तलवार कि फुलको हार हुन्छ, जो आँखामा गाजलको धार हुन्छ।
जाँदैछ गजल।
हरेक चिजमा खोट देखाउँछन् मान्छे, हरेक चिजमा खोट देखाउँछन् मान्छे, हरेक चिजमा खोट देखाउँछन् मान्छे, जबकि स्वभाव वस्तु अनुसार हुन्छ, जो आँखामा गाजलको धार हुन्छ, त्यही त सबैभन्दा होसियार हुन्छ। धन्यवाद।
तपाईँले त्यो सिमानामा भन्ने कुरा गर्नुभएको थियो, मलाई प्रसङ्ग अहिले पनि याद छ। तपाईँले झन्डै एउटा गजलको मूल्य यति पर्दो रहेछ भनेर प्रसङ्ग जोड्नु भएको थियो। म थोरै अब धेरैले सायद त्यति बेलाको यो अन्तरङ्ग त्यति बेलाको बसाइ सुन्नु भएको थियो भने म एकदम सारांशमा भन्छु। विक्रम शिशिर गजलकार हुनुहुन्छ, आज रेडियो कोहलपुर एफएमको स्टुडियोभित्र हामी संवाद गरिरहेका छौँ गजलका। तपाईँले भन्नुभएको कुरा झन्डै एउटा गजल सुनाउने हुटहुटीले धेरै लामो टाढा जानुपर्ने थियो होइन, गाडी एक्सिडेन्ट भएर के भएर त्यसपछि धन्य बाँचियो, क्षतिपूर्ति पनि झन्डै झन्डै 2.5 लाखभन्दा बढी त तिर्नुपर्ने अवस्था आयो भन्नुभयो त्यति बेला।
हजुर, कुरा यस्तो थियो, 62-63 आन्दोलन पश्चात अब देशमा संविधानको निर्माणको तयारी हुँदै थियो। त्यति बेला चाहिँ दुबईमा म कार्यरत थिएँ र त्यहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने एउटा अन्य शासकले गजल प्रतियोगिता, युएव्यापी गजल प्रतियोगिता, नेपाली गजल प्रतियोगिता गर्दै थियो रहेछ।
अनेक शास्त्रले।
मलाई थाहा भएन, एकजना स्रष्टाले चाहिँ ल विक्रमजी तपाईँले पनि एउटा गजल चाहिँ तपाईँ उ गर्नु पर्यो भनेपछि मैले एउटा गजल लेखेँ। अब त्यो गजल सिलेक्ट भयो वाचन गर्नलाई भएछ। अनि त्यसपछि उहाँले चाहिँ मलाई खबर गर्नु, तपाईँले सकभर कण्ठस्थ गर्नु, नभए पनि वाचन शैली चाहिँ तपाईँको खतम छ होइन, सत्य कुरा खतम छ, त्यो चाहिँ अलि सुधार्नुपर्छ, अलि कण्ठस्थ गर्नु होला भनेर उहाँले भनेपछि म चाहिँ ठुलो अक्षरमा सिसाको ड्यासबोर्डको अगाडि सिसाको पछाडि ठ्याक्क राखेर म ड्राइभ गरिरहेको थिएँ।
तपाईँ ड्राइभिङको काम गर्नुहुन्थ्यो त्यहाँ?
हजुर, मेरो अपोजिट साइडमा चाहिँ चेक पोइन्ट रहेछ, ख्याल भएन। अब त्यति बेला चाहिँ ठ्याक्कै संयोग एउटा सानो गाडीले इमर्जेन्सी इसारा बालेर आफ्नै ट्र्याकमा त्यो पहेँलो लेनदेखि बाहिरपट्टि ऊ हिँडिरहेको थियो र पनि म चाहिँ आफ्नो इसारा बालेर म ऊभन्दा अगाडि जाँदै थिएँ। अब दृष्टि भ्रम भन्नु पऱ्यो त्यसलाई जहाँसम्म। अब हामी त सही सलामतमा आफ्नै आफ्नै ट्र्याकमा थियौँ र पनि कसैलाई ओभरटेक गर्दाखेरि त अब सिग्नल त दिनै पऱ्यो। अनि अपोजिट साइडबाट देख्दाखेरि दुईवटै गाडी चाहिँ अलिक टाढा हुन्छ नि त, उहाँ त रोडको डिस्टेन्स अब दुईवटा ट्र्याकको पारिपारिको ट्र्याकको बिचमा ठुलै ठाउँ हुन्छ कि, त्यहाँ खजुर सजुर लगाएको हुन्छ। त्यो भएको हुनाले अब उसलाई चाहिँ त्यो भ्रम परेपछि हामीलाई अगाडि गएर ऊ गाडीलाई र मलाई चाहिँ दुईवटालाई रोकेपछि ओभरटेकको फाइन पऱ्यो। अब त्यति बेला ओभरटेकिङ गर्न त्यहाँ चाहिँ निषेध थियो त्यो इलाकामा।
ओभरटेक
त्यो भएको हुनाले 25,000 दरम तिर्नु पर्यो।
त्यति बेला झन् अहिलेको कति पऱ्यो?
अब अहिले त लगभग एकको कति छ, 33देखि 35 यसको रेन्जमा छ। अनि पछि हिरासतमा लग्यो। अब हिरासतमा हालिहाल्यो, सुनाउनै पाइएन।
गजल सुनाउन पाइएन।
नपाएपछि एकदम मलाई खलबली भयो, भएपछि भित्रभित्रै। अनि त्यसपछि फेरि एकचोटि म अनुनय गर्न गएँ, मलाई 1 मिनट चाहिँ कम्पनीमा फोन गर्नु दियो भनेपछि अनि कम्पनीमा फोन गरेँ, कम्पनीको ओनरसँगै कुरा भयो। भएपछि उसले चिन्ता नगर, म चाहिँ मान्छे पठाउँछु, तिमी ढुक्क भएर बस भनेपछि अनि फेरि म त्यहाँ गएर भने मलाई चाहिँ मेरो चाहिँ चलान नगर, मेरो मान्छे फाइन तिर्दिन आउँदैछ भनेपछि मलाई चाहिँ त्यो चाहिँ गरेन। नगरेपछि अब कागजहरू त्यही किसिमले बनाएर अनि फेरि मैले एउटा सानो अनुनय गरेँ कि मलाई अब काम गर्न आएको मान्छे 25,000 म तिर्न सक्दैन र त्यस बापत अब केही अब घटबढ गर्न सकिन्छ भने गरिदिनु भनेपछि अनि उनीहरूले आपसमा सल्लाह गरेपछि हुन्छ 15,000 दरम तिर भनेपछि म त खुसी भएँ। अनि कम्पनीको मान्छे आयो, उसले चाहिँ 15,000को चेक काट्यो। पछि कागजपत्र हेर्दाखेरि त थाहा भयो 3 महिना लाइसेन्स ब्यान गरेको रहेछ कि।
ए ओके,
त्यसरी चाहिँ मैले त्यो गजल बापत मूल्य चुकाउनु परेको हो कि।
ठुलो गजलको मूल्य चुकाउनु पऱ्यो। यति बेला हामीसँग गजलकार, शायर, राम्रो आर्टिस्ट भन्छु म, चित्रकार पनि, अझ भन्ने हो भने बहुप्रतिभाको धनी भनौँ, विक्रम शिशिरजी हुनुहुन्छ।
निकै लामो समयदेखि नेपाली गजलमा कलम चलाइरहनु भएको छ, कविता उत्तिकै राम्रो लेख्नुहुन्छ र उहाँसँगको मेरो चिनजान दोस्ती धेरै अलिक पुरानो हो, दशकौँ भइसक्यो र हामी यसरी नै अन्तरङ्ग भएर गजल सुनाउँछौँ पनि। आज संयोग भएको छ, वर्षौँपछि हो गजलमय रातमा फेरि बस्ने अवसर जुरेको छ। हामी उहाँका गजलहरू सुन्नेछौँ।
हुन्छ, मैले यसो टिकट गरेर लिएर आएको छु।
जाओस्।
यी आँखा भरिने खाली हुने मानो जस्तै हो, यी आँखा भरिने खाली हुने मानो जस्तै हो, र यो दिल चोट सहनै पर्ने अचानो जस्तै हो।
आहा।
यी आँखा भरिने खाली हुने मानो जस्तै हो, र यो दिल चोट सहनै पर्ने अचानो जस्तै हो। कृपावादको सहुलियतले पाएको जागिर, कृपावादको सहुलियतले पाएको जागिर, यो पनि त अन्याय नदेख्ने कानो जस्तै हो। यी आँखा भरिने खाली हुने मानो जस्तै हो। सबैलाई एकै नजरले हेर्नुहुन्छ महाशय, सबैलाई एकै नजरले हेर्नुहुन्छ महाशय, तपाईँ पनि त ऊ त्यो फलानु फलानु जस्तै हो, र यो दिल चोट सहनै पर्ने अचानो जस्तै हो। नौलो कुरा होला तपाईँलाई मुटुको चोट, नौलो कुरा होला तपाईँलाई मुटुको चोट, मलाई भने यो चोट घाउ पुरानो जस्तै हो। यी आँखा भरिने खाली हुने मानो जस्तै हो, र यो दिल चोट सहनै पर्ने अचानो जस्तै हो। धन्यवाद।
एउटा सर्जकको लागि दोहोरो काम, सृजनशीलताको पनि केही कामहरू, जस्तो तपाईँ चित्रकला, चित्रकार पनि, त्यसमा पनि सृजना नौलो नौलो गर्नै पर्छ।
हजुर हजुर।
अनि नेपाली साहित्यमा पनि उत्तिकै राम्रो दखल छ, हिन्दी साहित्य पनि तपाईँ पढ्नुहुन्छ। यो हिसाबले हेर्दाखेरि एकजना सर्जकलाई, स्रष्टालाई अथवा एकजना कलाकारलाई म यो चिजमा अलि बढी न्याय गरिरहेको छु कि भन्ने चाहिँ तपाईँलाई कहाँनिर लाग्छ? नेपाली साहित्यमा लाग्छ या चित्रकलामा लाग्छ?
अब यो ठ्याक्कै धर्म सङ्कट जस्तै हो। मलाई लाग्छ मैले दुइटै पाटोलाई सँगसँगै लगे जस्तो लाग्छ, र पनि मलाई चाहिँ चित्रकलामा चाहिँ अलिक बढी रुचि छ र त्यसमा अलिक बढी समय दिएको जस्तो लाग्छ मलाई।
रुचि छ। त्यो यस्तो कारणले पनि हो कि जस्तो चित्रकला अथवा तपाईँले कुनै आवरण बनाउनु भयो भने दसौँ, बिसौँ हजार, पचासौँ हजार, एक लाखसम्म पनि तपाईँलाई अहिलेको व्यावसायिकता अथवा हुन त रचना अथवा सिर्जनाको कहिले पनि मूल्य तोकिँदैन, हुनु हुँदैन भन्छन्, र पनि पारिश्रमिक जस्तो भएर पनि अलि बढी लगाव भएको हो कि एउटा मूल्यले पनि रचनाको मूल्यलाई भनौँ न, एउटा मूल्यले, रकमले रचनाको मूल्यलाई माथि बढाउँछ भन्ने लाग्छ तपाईँलाई?
हजुर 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 हो, यो अवश्य पनि हो। मान्छेलाई के भइदिन्छ भने सिद्धान्तको कुरा, दर्शनको कुरा जति गरे पनि यथार्थ त त्यही हो, जिउनु नै पर्छ। जिउनको लागि त अर्थ त चाहिन्छ नै। त्यसले गर्दाखेरि अब मैले गजल, एउटा गजल अथवा एउटा सङ्ग्रह निकाल्दाखेरि मैले आफ्नै लगानी गर्नुपर्छ र फिर्ता हुने नहुने त्यसको ग्यारेन्टी हुँदैन। तर मैले गरेका जुन चित्रकलाहरू छन् त्यसमा थोरै भए पनि मैले त्यसको लाभ लिइरहेको हुन्छु अर्थमा पनि।
यो तपाईँले अहिलेको सन्दर्भमा अर्थको पनि अर्थ हुन जरुरी छ भन्ने सवाल हो, केही रकम नगद अथवा अहिलेको व्यावसायिकताको मूल्य थोरै भए पनि हुनुपर्छ भन्ने।
हजुर हजुर
तर यसो अलिकति केही दशक अगाडि फर्केर अगाडि हेर्ने हो भने महाकवि लक्ष्मीप्रसाद देवकोटाहरू, बीपी कोइरालाहरू उहाँले लेख्ने भयो, त्योभन्दा पनि अझै अगाडि हेर्ने हो भने त त्यति बेला रकममा, नगदमा मूल्यलाई सायदै अलिक कम आँकिएको थियो कि, अथवा त्यति बेला पनि थियो होला, अहिले आउँदा हल्का देखिएको पो हो कि?
हजुर। अब यस्तो इतिहास हेर्ने हो भने अब कला, सबै कलाहरूको त्यसको पारिश्रमिक अथवा बक्सिस अथवा भनौँ न त्यो अनुसारको स्रष्टाहरूलाई दिएको इतिहासमा त पाइन्छ। तर बिचमा जब धेरै कुराहरू उथल पुथल भयो देशमा, एकीकरण र त्योभन्दा अलि अगाडिबाट, सायद त्योभन्दा अलि पछाडिबाट यो चाहिँ कलालाई अलिकति पछाडि पारेको जस्तो देखिन्छ क्या इतिहासमा।
भनेपछि यसमा यसरी हेर्ने हो भने जस्तो एउटा कलाकारलाई, सर्जकलाई अलिकति राम्रो तरिकाले सम्मान गर्यो भने पनि त्यसले सायद अलिकति हौसला दिन्छ कि, जस्तो अरनिकोले एउटा देशभन्दा बाहिर पनि आफ्ना होइन कलाकारितालाई, चित्रकारितालाई भनौँ न बाहिर लैजानु भयो।
हजुर
त्यसरी अहिले हेर्दाखेरि त्यति बेला त गर्नुभएको रहेछ भन्ने तपाईँलाई पनि स्वयं लाग्दो हो होइन।
हजुर
प्यागोडा शैलीका थुप्रै चित्रहरू, मन्दिरहरू पनि त्यति बेला बने, यसले पनि अलिकति अर्थ राखेको हो कि?
हजुर। अवश्य पनि हो। जस्तो अब त्यति बेला पनि अब हाम्रो देशमा जब अरनिकोलाई नेपाली इतिहासमा खोजेर पाइँदैन, त्यो त बाहिरबाट खोजेर ल्याएर त्यसको उहरूलाई चाहिँ नेपालमा अरनिको नेपाली हो भनेर त्यसपछि चिनाइएको, त्योभन्दा पहिला चाहिँ उहाँको चाहिँ तथ्याङ्क चाहिँ छैन कि नेपालमा। त्यो भएको हुनाले पनि अब त्यही त भन्यो भने एकीकरणभन्दा केही पहिला र केही पछि चाहिँ यी कुराहरू चाहिँ अलिकति ध्यान दिइएन जस्तो लाग्छ कि।
एउटा अर्को गजल सुन्छौँ हामी। यति बेला हामीसँग गजलकार चित्रकार विक्रम शिशिर हुनुहुन्छ। सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज तपाईँ सुनिरहनु भएको छ, हेर्दै पनि हुनुहुन्छ सामाजिक सञ्जालबाट। तपाईँका सल्लाह सुझाव प्रतिक्रिया हामी राखिरहेका छौँ, लिइरहेका छौँ, लिन्छौँ पनि। एउटा गजलको लागि हार्दिक अनुरोध गरेँ।
हस्, म सुरु गरेँ है त। जितेर बाजी अबिर दल्नेहरू बाँचिराख, जितेर बाजी अबिर दल्नेहरू बाँचिराख, हारेर पनि हाँसेर जित्नेहरू बाँचिराख, हारेर पनि हाँसेर जित्नेहरू बाँचिराख, आफू आफैबाट छुट्टिन कहाँ सकिन्छ र, आफू आफैबाट छुट्टिन कहाँ सकिन्छ र, जबरजस्ती मनबाट छुट्टिनेहरू बाँचिराख, हाँसेर पनि हारेर पनि हाँसेर जित्नेहरू बाँचिराख, साँझ पख सुनसान बाटोमा मन्दिरबाट, साँझ पख सुनसान बाटोमा मन्दिरबाट, खाली खुट्टा पैदल हिँड्नेहरू बाँचिराख, जितेर बाजी अबिर दल्नेहरू बाँचिराख, हामी दुईलाई देखेर यहाँ एक अर्कासँग, हामी दुईलाई देखेर यहाँ एक अर्कासँग, डाहै डाहाले हात मल्नेहरू बाँचिराख, जितेर बाजी अबिर दल्नेहरू बाँचिराख, हारेर पनि हाँसेर जित्नेहरू बाँचिराख। धन्यवाद।
यो भनेको हारमा पनि हाँस्न जान्नुपर्छ, मुस्कुराउन जान्नुपर्छ भन्ने सन्देश चाहिँ हो।
हजुर हजुर
भनेपछि हामी कहीँबाट ठगेका छैनौँ, हाम्रो मनोबललाई सकेसम्म उच्च बनाएर अगाडि लग्न सक्यो भने राम्रो हुन्छ भन्नु खोज्नु भएको।
हजुर हजुर।
एकदमै राम्रै बसाइ भइरहेको छ। प्राविधिक साथीहरूले पनि एकदमै राम्रो साथ दिइरहनु भएको छ। हामी बिस्तारै समयको गति गइरहेका छौँ, ढल्किरहेका छौँ। हामी अर्को केही गजल सुन्छौँ। आज हामी सकेसम्म धेरै गजल सुनौँ भन्ने अभियानमा पनि छौँ। विक्रम शिशिर आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँको अर्को गजल सुन्छौँ हामी।
फरक केही छैन हेर्दा आकाश समान हुन्छ, फरक केही छैन हेर्दा आकाश समान हुन्छ, आकाश अघि नजानु भन्छन् भगवान हुन्छ, आकाश अघि नजानु भन्छन् भगवान हुन्छ, वृद्धलाई भत्ता युवालाई विदेश पठाएर, वृद्धलाई भत्ता युवालाई विदेश पठाएर, यसरी पनि देशको समस्या समाधान हुन्छ।
वृद्धलाई
वृद्धलाई भत्ता युवालाई विदेश पठाएर, यसरी पनि देशको समस्या समाधान हुन्छ। फरक केही छैन हेर्दा आकाश समान हुन्छ। त्यसलाई आविष्कार मान्दै मान्दैन ए विज्ञान, त्यसलाई आविष्कार मान्दै मान्दैन ए विज्ञान, जसबाट हात हतियारहरू उत्पादन हुन्छ। फरक केही छैन हेर्दा आकाश समान हुन्छ। सम्झ्यो भने मात्र पनि बडो आनन्द मान्छौँ, सम्झ्यो भने मात्र पनि बडो आनन्द मान्छौँ, हामी कहाँ त माया छ आदान प्रदान हुन्छ।
कस्तो राम्रो,
फरक केही छैन हेर्दा आकाश समान हुन्छ। कहिल्यै गाली नगर्नुहोला मेरो जननीलाई, कहिल्यै गाली नगर्नुहोला मेरो जननीलाई, नसम्झनुहोस् के माटोको पनि कान हुन्छ।
कस्तो राम्रो।
धन्यवाद।
एकदमै राम्रो गजल वाचनको लागि हार्दिक आभार व्यक्त गर्दछौँ। हामी गजलमय रातमा छौँ, तपाईँ हामीलाई सुनिरहनु भएको छ। कहाँ कस्तो अवस्थामा तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ बाँके जिल्लामा पहिलोपटक आउनुभएको छ या कोहलपुरको क्षेत्रमा हुनुहुन्छ भने सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज तपाईँ सुनिरहनु भएको छ र हामीलाई सामाजिक सञ्जालहरूबाट पनि हेरिरहनु भएको छ। आज हामीसँग स्रष्टा, सर्जक, गजलकार, कवि अथवा चित्रकार भनौँ, बहुप्रतिभाका धनी विक्रम शिशिरजी हुनुहुन्छ स्टुडियोमा। उहाँसँग भलाकुसारी गरिरहेका छौँ। तपाईँको पारिवारिक माहौलमा कस्तो रमाइलो लाग्छ भन्दाखेरि तपाईँ कहाँ जाँदा म्याडमको शैली, त्यो आत्मीयता होइन, बाबुहरूको त्यो प्रेम अर्कै खाले लाग्ने कि यो पारिवारिक माहौलले पनि सर्जकलाई बचाइराख्न अथवा सम्बन्धलाई बचाइराख्न कतिको राम्रो गरिराखेको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। सबैभन्दा त अब परिवारबाट नै अब त्यो सहयोग त जरुरी नै हुन्छ। अब घरमा सहयोग भएन भने त कुनै पनि सिर्जनाको हुँदैन अगाडि बढ्ने। जस्तो कि अब मैले गरिरहने चित्रकलाहरूमा पनि म काम आफ्नो धुनमा गरिरहेको छु र उनले अरू गर्नुपर्ने मैले अब अपेक्षाभन्दा पनि बढी उनले मलाई सहयोग गर्छिन् क्या। त्यसले गर्दाखेरि अब चाहे यो सिर्जनाका शब्द सिर्जना होस् चाहे रङ्ग सिर्जना होस्, दुवैमा उनले मलाई धेरै सपोर्ट गर्छन्।
मैले खास यहाँनिर जोड्न खोजेको एउटा सन्दर्भ के हो भन्दाखेरि तपाईँले निकै लामो समय चित्रकला पाठशाला भनेर पनि चलाउनु भयो होइन?
हजुर
जस्तो धेरैका साना बच्चाहरू, सन्तानहरू, छोराछोरीहरूले पनि अहिले चित्रकलामा अथवा पेन्टिङ गर्न रुचि राख्नुभयो भने त्यसबाट बाँच्न सक्ने आधार छ। हुन त नमुनाकै रूपमा हेर्ने हो भने अब डिबी सर हुनुहुन्छ, तपाईँ आफै भइहाल्नुभयो कोहलपुरको होइन, एक दुईपटक झन्डै झन्डै तपाईँ हामी त प्राज्ञ भएर आउनुहुन्छ कि भन्ने सम्म सपना देखिरहेको थियौँ, कता कता के भएछ अलिकति मिलेन भन्छ होइन।
हजुर
अनि त्यसपछि रसिकराज पनि यहीँका हुन्छ, राम्रो कवि हुनुहुन्छ, थुप्रै अतुल भाइ एकजना प्रिय भाइ हुनुहुन्छ हाई स्कुलकै, उहाँहरूले पनि थुप्रो बनाउनुहुन्छ चित्रहरू।
हजुर हजुर,
यसरी बाँच्न सक्ने आधार चाहिँ छ।
अवश्य पनि छ। तर हामी चाहिँ कस्तो भने हामी एक्लै हुनु हुँदैन, हामी चाहिँ समाजमा जानै पर्छ, मार्केटमा जानै पर्छ। त्यसले गर्दाखेरि अब जुन पहिलाको धार थियो, पहिलाको धेरै जसो कलाकारहरूको स्वभाव के छ भने एक्लै गर्ने एक्लै बस्ने, तर काम चाहिँ देखाउन जरुरी छ। आफ्नो काम नदेख्दासम्म त कसैले हेर्दैन, नहेरेपछि त्यो बिक्दैन। त्यसले गर्दाखेरि बाहिर आउनै पर्छ। जब आइन्न तबसम्म त त्यसको अर्थ रहँदैन।
हामी अर्को कुनै बसाइमा गजल मात्रै सुन्ने गरी, गफगाफ कम गर्ने गरी त्यो संयोजन पक्कै मिलाउनेछौँ। प्राविधिक साथीहरूले अन्तिममा हुन्छ भन्ने सङ्केत गरिरहनु भएको छ। अन्तिममा रेडियो सुनेर बसिरहनु भएको र सामाजिक सञ्जालबाट हामीलाई हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई अब धेरै धेरै धन्यवाद रेडियो कोहलपुरलाई र सुन्नुहुने सम्पूर्ण के भन्छ श्रोता पाठकहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले यसरी नै रेडियो कोहलपुर एफएमलाई माया गर्नुहोला। अब नजिकका अथवा टाढाकोबाट आउनुभएका साथीहरूले पनि आएको बेला सम्पर्कमा रहेर हाम्रो कपिल सर मार्फत आफ्ना नै सिर्जनाहरू यहाँ आएर हजुरहरूले रेकर्ड गर्न सक्नुहुन्छ र हामीले सुन्न पाउनेछौँ भन्दै सबैलाई धन्यवाद।
धन्यवाद छ। हामीले गर्नुपर्ने, बोल्नुपर्ने सूचना आज विक्रम सरले आफै भनिदिनु भएको छ। हामीलाई एकदमै औधी खुसी पनि लागिरहेछ। प्राविधिक साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। आजको बसाइ जस्तो रह्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। सामुदायिक रेडियो कोहलपुर एफएम तपाईँहरूकै हो, तपाईँहरूकै रचना सृजना र तपाईँहरूकै सल्लाह सुझाव हामी पक्कै राख्दै आएका छौँ, राख्छौँ पनि। विशेष अनुरोध गर्छौँ तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई कस्ता गीत सङ्गीत कार्यक्रमहरू मनपर्छ एकचोटि हामीलाई जानकारी गराइदिनुहोस्। सकेसम्म हामी तपाईँहरूले सुन्न मिल्ने गरी राम्रा कार्यक्रमहरू उत्पादन गरेर प्रसारण गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। र आजको यो बसाइ तपाईँहरूले हामीलाई हेरेर सुनेर साथ दिनुभयो, विशेष धन्यवाद व्यक्त गरेर आगामी अर्को बसाइमा भेट्ने बाचा गर्दछौँ। हवस् त, नमस्ते, शुभरात्रि।